भुइँ कटर हुन्छ। भुइँ कटरलाई चाहिँ नि कसरी चाहिँ नि हामीले घरमा यस्तो यो जुन आदि खाइसकेको चिजलाई चाहिँ कसरी उमार्न सकिन्छ भन्ने एउटा सानो हजुरहरूलाई भिडियो लिएर आएको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूले पनि घरमा यस्तै गरेर यो जुन कटहरको बिरुवा छ त्यो चाहिँ हजुरहरूले घरैमा चाहिँ नि बिरुवा तयार गर्न सक्नुहुन्छ है त साथीहरू। र देख्न सक्नुहुन्छ साथीहरू, सुरुमा चाहिँ हाम्रो यो कटहरको जुन बिरुवा चाहिँ यस्तो हुन्छ, जुन चाहिँ हामीले यो आदि चाहिँ यताबाट काटेर हामीले खान्छौँ। र यो जुन मुनिको बिरुवा छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यसमा मसिना जराहरू आइरहेका हुन्छन्। हजुरहरूले देख्न सक्नुभएको छ कि छैन हो, यो चाहिँ यो मसिनो चिज चाहिँ यो जरा हो, देख्न सक्नुहुन्छ साथीहरू। र आजभोलि गर्मी सिजन छ, तपाईँको एकदमै सरिहाल्छ, देख्न सक्नुहुन्छ कि सक्नुहुन्न हो। यो चाहिँ नि अब सके फलाउने हो, नत्र चाहिँ सोको लागि भए पनि यसो घरमा चाहिँ राम्रो हुन्छ। र तपाईँहरूले यो मैले भिडियोमा देखाए जस्तै यो मुनिको पातहरू चाहिँ यसरी निकालिदिनु होला। यो जस्तो मैले भिडियोमा जस्तो देखाएको छु त्यस्तै गरेर
भयो होला।
यसरी यो देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै सबै चाहिँ तपाईँको जरा हो र देख्न सक्नुहुन्छ एकदमै तपाईँको चाँडो चाहिँ सरिहाल्छ। आजभोलि अब जुनै पनि बोट बिरुवा सार्नलाई चाहिँ एकदमै सजिलो हुन्छ। र यसै गरेर मैले निकाले जस्तो सजिलो किसिमले हजुरहरूले निकाल्नु भयो भने चाहिँ नि हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ सबै यो जराहरू हुन् मसिना, हजुरहरूले देख्न सक्नुहुन्छ यो। अब यसलाई चाहिँ अझ थोरै माथिसम्म हामी निकालौँ। मुख्यतः हामीले यो नर्सरीमा तपाईँहरूले किन्नुभयो भने पनि चाहिँ नि बिरुवा बनाउने चाहिँ यसै गरी हो र गाउँघरतिर बिरुवा सार्ने पनि यसरी नै हो। यो जुन भुइँ कटर, जुन पाइनएप्पल भनिन्छ इङ्ग्लिसमा चाहिँ, र देख्न सक्नुहुन्छ हजुरहरूले यतिको गरेर चाहिँ हजुरहरूले मैले यो भिडियोमा देखाए जस्तै हजुरहरूले गर्नुभयो भने पनि 100% आजभोलि चाहिँ तपाईँको बिरुवा चाहिँ सक्सेस भइहाल्छ। र अब यतिको भइसकेपछि चाहिँ यति चाहिँ हामीले माटोमा गाड्नुपर्ने हुन्छ नहल्लिने हिसाबले। मित्रहरू, यो पछि सर्यो भने तपाईँको एकदम सोको लागि पनि एकदम राम्रो गर्छ। अब यो जाडो ठाउँ छ भने त फल्न त फल्दैन, भए पनि यसो गमलामा सोको लागि भए पनि काम दिन्छ। र अहिले चाहिँ मसँग यो जुन गमला राम्रो खालको गमला नभएको कारणले म चाहिँ आज हजुरहरूलाई यही यो जुन ग्रो ब्यागमै हजुरहरूलाई म रोपेर देखाउने छु। र देख्न सक्नुहुन्छ साथीहरू, माटो चाहिँ खासै स्पेसल चाहिँदैन, पानी चाहिँ नरोकियोस् त्यस्तो खालको माटो चाहिँ नि हजुरहरूले राखेर चाहिँ एकदमै यसलाई चाहिँ उमार्न सक्नुहुन्छ साथीहरू। र यो रुख कटहर भनेको चाहिँ नि एकदम गर्मी ठाउँमा फल्ने चिज भएको हुनाले यसलाई चाहिँ फुल मजाले मजाले घाम लाग्ने ठाउँमा चाहिँ नि रोप्नुपर्ने हुन्छ। र अब यो देख्न सक्नुहुन्छ, यसमा चाहिँ म हजुरहरूले पनि थोरै एलोभेरा जुन घिउकुमारी हुन्छ त्यो युज गर्नुभयो भने हुन्छ, या यो फन्जिसाइड युज गर्नुभयो भने हुन्छ। यो घाउ बनाएको ठाउँमा चाहिँ हामी यसरी लगाइदिउँ। यो भयो भने चाहिँ तपाईँको कुहिने इन्फेक्सन, यो बिरुवामा इन्फेक्सनहरू हुने चाहिँ एकदम चान्स कम हुन्छ। र देख्न सक्नुहुन्छ साथीहरू, मैले यो पहिला सुरुमा खानालाई किन्दाखेरि नै यो जुन यो जराहरू चाहिँ छ कि छैन हेरेर किनेको थिएँ। र अब यतिको गरेर चाहिँ हामीले यसलाई वरिपरि माटोले भरिदिउँ। यो खासमा चाहिँ बिरुवा चाहिँ हजुरहरूलाई म भिडियो बनाएरै राख्छु भनेरै हाम्रो एकजना यहाँ भैयाले यतैतिर फलफुल ल्याइराख्नुहुन्छ, उहाँ भैयाले चाहिँ लिएर आएको देखेर म चाहिँ अब आज चाहिँ हजुरहरूलाई यो बिरुवा सारेर देखाउँछु भन्ने हिसाबले नै यो किनेको थिएँ। र देख्न सक्नुहुन्छ साथीहरू, अब यति भइसकेपछि चाहिँ यसलाई हामीले फुल सनलाइट जुन मजाले एकदम मजाले घाम लागोस् त्यस्तो ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। र यसैलाई पनि हामीले भविष्यमा एकदम राम्रो देख्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँको सर्छ यो। अब आजभोलि बर्खाको सिजन छ, जुन यो बर्खाको सिजनमै यसलाई चाहिँ सार्ने हो। देख्न सक्नुहुन्छ साथीहरू, माटो चाहिँ एकदम यो बोट नहल्लिने किसिमले चाहिँ राख्नुपर्ने हुन्छ मित्रहरू। र यसलाई चाहिँ म दायाँ बायाँ कतै पनि राख्दिनँ र देख्न सक्नुहुन्छ साथीहरू, यहीँ राखिदिनेछु, किनभने अब यता पानी पनि पर्छ र घाम पनि मजाले लाग्ने र न्यानो ठाउँ छ यो मेरो कौसी हो यो। र देख्न सक्नुहुन्छ साथीहरू कति आकर्षक देखिएको छ यो जुन कटहरको बिरुवा छ। हजुरहरूले पनि घरैमा यसो फुर्सद भएको टाइममा ट्राई गरी हेर्नुहोस् है त। र यस्तै यस्तै यो गार्डनिङ बोन्साई सम्बन्धी हजुरहरूलाई पनि इच्छा छ भने चाहिँ हजुरहरूले यो the Kathmandu bonsai art channel चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। यति भन्दा भन्दै चाहिँ अहिलेलाई चाहिँ म छुटिन चाहन्छु। हस्त, नमस्कार।